धुर्मुश सुन्तली फाउन्डेसन यहाँहरूले धेरै नेपाली जो हास्य कलाकारबाट उहाँहरूले कलाकारिता सुरु गर्नुभयो, अहिले सबैको मनमा समाजसेवाबाट बस्नुभएको छ। अहिले कोरोनाको महामारी छ संसारभर, नेपालमा खानाको समस्या पनि अझ ठुलो महामारीको रूप लिएको छ। यो बेलामा ललितपुरमा भने धुर्मुश सुन्तली फाउन्डेसनबाट धेरै उदाहरणीय काम भएको छ। उहाँहरूले अहिले यहाँको स्थानीय जो काठमाडौँमा आएर बस्ने, भाडामा बस्नेहरूलाई चाहिँ यसरी खाना खुवाइराख्नु भएको छ। अहिले पानी परेको छ, तैपनि पानीमा उहाँहरूले टेन्ट लगाएर खाना वितरण गर्दै हुनुहुन्छ हरेक दिन बिहान अनि बेलुका। आज म यहाँको रिपोर्टिङ गर्दैछु र उहाँहरूसँग अलिकति कुराकानी गर्नेछु र कसरी कस्तो खालका समस्या परेको चाहिँ यहाँहरू चाहिँ खाना खाँदै हुनुहुन्छ, उहाँहरूको समस्यालाई पनि अलिकति प्रस्तुत गर्नेछु। तातो खबर हेर्दै गर्नुहोला। मेरो यात्रा अब यता हुनेछ। आज कतिजना हुनुहुन्छ नानी?
आज 122 भयो, अब आउँदैछन् मान्छेहरू।
ए, हिजो कतिजना हुनुहुन्थ्यो?
हिजो चाहिँ 199 भएको थियो बेलुका, साँझ चाहिँ
ए बेलुका है। बिहान धेर हुनुहुन्छ कि बेलुका?
बेलुका वरिपरि कहीँ अब भक्तपुर यस्तोबाट नै आइरहेछन्, बागडोलबाट नै आइरहेछन्।
यहीँ वरिपरिको आउने हो? भक्तपुरबाट पनि आउने, हिँड्दै आउनुहुन्छ?
भक्तपुरबाट हिँड्ने खै अब केमा घुमिरह होला, अनि त्यही भएर पनि हो।
घुमिरह होला,
ए
अनि बागडोल
जस्तै यो ललितपुरको कुन ठाउँ हो यो नानी?
हजुर खसीखेल
खसीखेलमा चाहिँ कति दिन भयो यो सुरु भएको थाहा छ? 3 दिन भयो।
यो अस्ति भर्खर
3 दिनबाट है। हिजो 199 जना हुनुहुन्थ्यो, आज 122 जना आउनुभयो है, आउँदै हुनुहुन्छ है।
22 जना अझै आउँदै हुनुहुन्छ।
ठ्याक्कै कति बजीदेखि सुरु हुने हो?
हाम्रो बिहान 10 बजेदेखि अब 11-12 अब मान्छेहरू आएको आइ हुन्छ 1 बजीसम्म पनि, अनि बेलुका 5 बजीदेखि 7 बजीसम्म।
हुन्छ नानी है। हजुर एकदम ठिक छ। नमस्कार है त। म अलिकति यता जान्छु है त। ए कुरा गर्न मिल्छ?
मिल्छ सर, मिल्छ।
ए मिल्छ है। कहाँबाट आउनुभएको हजुर चाहिँ?
भाग्य सर हो, नमस्कार हजुर।
हजुर हो नि।
तपाईँलाई मैले दिनकै हेरिरहेको छु हजुर है।
नमस्कार है। ए एकदम नमस्कार गरौँ ल, हात नमिलाउनु।
नमस्कार हजुर, तपाईँलाई म दिनकै देखिरहेको छु होइन। त्यो मेरो खोटाङ हो सर।
ए हेर्नुहुन्थ्यो। हजुरको चाहिँ कहाँ हो घर? ए खोटाङ है।
हजुर, मेरुदण्ड हो, मेरो स्टिल छ पछाडि, अनि मेरो चाहिँ स्पाइनल कट, म उस घोषित भएको मान्छे हो।
के खुट्टामा समस्या हो? ए हजुर। ए हजुर। ए यहीँनिर बस्नुहुन्थ्यो काठमाडौँमै?
यहाँ ललितपुर घर जानु सकेन सर,
ललितपुर? ए घर जान है। कस्तो समस्या पऱ्यो यो लकडाउनमा हजुरहरूलाई चाहिँ?
समस्या त धेरै भारी परेको छ। अब श्रीमती पनि छैन होइन, म एक्लै हो।
हजुर हजुर।
भन्दा छोरा छ दुइटा, अब छोराहरू भए पनि छोरी जस्तो हुँदैन होइन।
ए हजुर।
आलाका छ 15-16को छोराहरू छ।
ए
अब अनि पढ्दा पढ्दै अब मलाई यस्तो भयो, 7 वर्ष भयो मेरो यो भएको।
ए 7 वर्ष है।
अनि
अहिले यहाँ धुर्मुश सुन्तली फाउन्डेसनबाट खाना वितरण भएको रहेछ।
हजुर हजुर रहेछ। अनि आज चाहिँ म हिजो आमा एउटा आमा ल्याइदिनु हुन्थ्यो, मलाई नै भेट्न चाहनुहुन्छ अरे यहाँ भनेर म आज लट्ठी लिएर आएको।
ए ए ए हजुरले चाहिँ उहाँ बिमारी हुनुहुन्छ भने लगिदिनुहुन्थ्यो है?
हजुर हजुर, आज मलाई नै बोलाउनु भएको छ, म आएको।
ए
अब समस्या दुईवटा लट्ठीमा जानुपर्छ।
हजुर।
एकचोटि यसरी हिँड्ने बेलामा हस्पिटल गएर आउँदाखेरि यहीँ पर यसरी मेरो हात मेरो भाँचेको, हात भाँचेर एक महिनासम्म समस्या परेर प्लास्टर गरेर बसेको।
ए लकडाउनमा राहत मिल्यो कि मिलेन?
रात मिलो गाविसबाट चामल धेरथोर, तर मुख्य कुरो चाहिँ चामल चाहिँ दाल चाहिँ भयो हजुर।
हजुर। ए
त्यो कारणले चाहिँ अलिकति पैसाको चाहिँ समस्या। अब ज्यालादारी गर्ने एकजना छोरा थियो, उसको काम ठ्याप्पै भइदियो।
ए हजुर। ए
अन्त अलिक बुझ्दैन पनि अब आजका चाहिँ अहिले जेनेरेसनको केटाहरू होइन, छोरी मान्छेलाई भयो के बुझ्छ, धेरै समस्या नै समस्या पऱ्यो।
हजुर हो। हजुर समस्या भयो है। ल एकदम राम्ररी खानु है त, हुन्छ।
हस् हजुर हजुर।
र एकदम thank you so much दादा है त। तातो खबर हेर्नुहुने दर्शकहरू सामु लकडाउन थपिएको छ, समस्या अझ ठुलो थपिएको छ। हुन त यो महामारीबाट जोगिनको लागि घरभित्र बस्न जरुरी छ, तर पेट कसरी पाल्ने, कसरी यो भोकलाई मेटाउने भन्ने समस्या चाहिँ अझ अझ विस्तृत रूपमा बढेको छ। यो महामारीले ठुलो रूप लिएको छ। नेपालमा समस्या खानाको छ अहिले, विशेष गरी मजदुर, बिमारी, बिहान बेलुका के खाने भन्ने समस्यामा रहेका नेपालीको घरसम्म राहत नपुग्दा, उहाँहरूले राहत पाए पनि त्यो राहत सकिँदा उहाँहरू अहिले धेरै बिजोग अवस्थामा हुनुहुन्छ। उहाँहरूको आवाज सबैको नआएको हुनसक्छ, तर पीडा भने सबैले महसुस गर्न सकिन्छ। त्यसकारणले आज धुर्मुश सुन्तली फाउन्डेसनले यसरी सपोर्ट गर्नुभएको छ। तपाईँको ठाउँमा पनि तपाईँहरूको समूह हुनसक्छ, कसैको केही न केही अब केही न केही सङ्घ संस्थामा आबद्ध हुन सक्नुहुन्छ। तपाईँले तपाईँका ठाउँमा रहेका कोही न कोही दुखी पीडितलाई हरेक दिन बिहान र बेलुका खाना खुवाउनु भयो भने सबैभन्दा ठुलो धर्म हुन्छ। र हामी राहतकै आशा अपेक्षामा नबसौँ। यो बेलामा सबैले सबैलाई दिन सकिँदैन, सबै ठाउँमा नपुगेको हुनसक्छ। त्यसकारणले एकले अर्कोलाई सपोर्ट गर्ने बेला हो। एकदमै मानवीय रूपमा हामीले यो बेलामा सपोर्ट गर्नुपर्छ। म सीताराम कटेल धुर्मुस दाई र सुन्तली दिदीसँग पनि थोरै कुराकानी गर्छु। उहाँहरू यतै हुनुहुन्छ, दिदी हुनुहुन्छ, दिदीतिर जान्छौँ। दिदी कुरै गरौँ है। पानी पिउनेमा चाहिँ दिदी हुनुहुन्छ। नमस्कार दिदी, के छ सन्चो बिसन्चो अहिले?
नमस्ते। अहिलेको अवस्था ठिकै छ, अब राम्रै छ।
ठिकै छ है।
हजुर, दादा अहिले चितवनमा हुनुहुन्छ।
दादा चाहिँ कहाँ हुनुहुन्छ? चितवनमा हुनुहुन्छ है।
हजुर
काम रङ्गशालाको एकछिनपछि जोड्छु है।
हजुर
अहिले यो विशेषमा जाउँ हामी है।
हजुर
हजुरहरूले त अस्ति चाहिँ चामल बाँड्दै गरेको पाएको थिएँ है।
हजुर
घर घरमा गएर कहिलेकाहीँ चामल बोक्न सकेन भने पैसा पनि दिएको सुनेको थिएँ।
हजुर
यो सुरु गर्नुभएछ है, त्योभन्दा यो ठिक लागेर हो कि कसरी?
हजुर। अब सिचुएसन हेरेर गरिरहेछौँ सबै चिज होइन। हामी जहाँ जतिखेर जस्तो अवस्थामा पर्छ त्यतिखेर त्यसरी नै दौडिरहेको हुन्छौँ, यो सबैलाई थाहा भएकै कुरा हो।
हजुर हजुर
र पहिला चाहिँ हामीले प्रथम चरणमा हामीले के गर्यौँ भन्दाखेरि हामीले फाउन्डेसनमा तपाईँको राखेका थियौँ कि जो कोही पीडित हुनुहुन्छ हाम्रो फेसबुक पेजमा चाहिँ हामीलाई सम्पर्क गर्नुहोला भनेर राखेका थियौँ।
हजुर
अनि त्यहाँबाट फोन कल्सहरू विभिन्न ठाउँबाट आयो। अनि सहयोग गर्ने क्रममा हामीले पहिला चाहिँ जो यहाँनिर काठमाडौँ आएर पढ्ने विद्यार्थीहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ केही अप्ठ्यारो पर्ला भनेर स्टुडेन्टमा पहिला फोकस गऱ्यौँ।
हजुर हजुर
स्टुडेन्टलाई राहत बाँड्यौँ। राहत बाँड्ने प्याकेजमा हामीले दाल चामल होइन, नुन, तपाईँको तेल, जे चिज चाहिँ एकदमै आवश्यक छ त्यो चिजको प्याकेज बनाएर बाँड्यौँ होइन।
हजुर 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 हजुर
लगभग उहाँहरूलाई मिलाएर पुऱ्याएर खाने हो भने एक महिनाको तपाईँको पाउनु भयो, त्यस्तो टाइपको राहत हामीले बाँड्यौँ होइन, 200जना स्टुडेन्ट।
एकजनाले पाउनुभयो है। हजुर हजुर
अनि त्यस पछाडि तपाईँको जस्तो काठमाडौँमा अल्पत्र पढ्नुभएको, ललितपुरमा भनौँ न, ललितपुरको हाम्रो यो इमाडोलमा चाहिँ कति श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू चाहिँ अल्पत्र पढ्नुभएको अवस्थामा हामीले देखेर त्यसपछि हामीले दाङको हुनुहुँदो रहेछ उहाँहरू सबैजना सामूहिक रूपमा हुनुहुन्थ्यो भनौँ, मतलब जस एकअर्काको कन्ट्याक्टमा हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ दुईवटा गाडी रिजर्भ गरेर पठायौँ होइन, दाङ पठायौँ राति।
हजुर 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 ए हजुर हजुर
अनि त्यस पछाडि त्योभन्दा पहिला त अब तपाईँहरूलाई पनि जानकारी होला, हामी घरमा बसेर विभिन्न भिडियोहरू पनि बनाइरहेको थियौँ, सन्देशमूलक भिडियोहरू।
त्यो सन्देशमूलक भिडियोले धेरैलाई सचेत बनाएको थियो।
हजुर, यस, किन भन्दा बाहिर लापरवाही हिसाबले हिँड्ने होइन, आफूलाई पनि त्यो सङ्क्रमणले छुन्छ भनेदेखि त्यसले अरूलाई पनि सर्छ, इभन परिवारभित्रै पनि सङ्क्रमण भइरहेको अवस्थामा चाहिँ यो रोग एकदम डेन्जरस छ होइन।
हजुर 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 हजुर
अब विदेशको माहौलहरू हेर्दा, रिकर्ड्सहरू हेर्दाखेरि चाहिँ एकदम डेन्जर छ भन्ने लागिसके पछाडि चाहिँ
पानी पऱ्यो दिदी, पानी पऱ्यो।
त्यस्तो भनिसके पछाडि चाहिँ यसमा चाहिँ सतर्क रहन, परिवार परिवार बिचमा पनि एकदमै सतर्क रहनलाई चाहिँ भनौँ न विश्वले नै आह्वान गरिरहेको अवस्थामा चाहिँ हामी पनि लकडाउनमा घरमा बसेर चाहिँ सबैलाई सचेतना जगाउने हिसाबले कलाकारिता पनि पस्किने प्लस सचेतना पनि होस् भन्ने हिसाबले हामीले भिडियोहरू बनाइरहेको थियौँ।
हजुर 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 हजुर
लापरवाही तरिकाले नहिँड्नु होला होइन, एकदम घरमै बस्नु होला, स्टे सेफ भनेर।
हजुर
त्यो त स्टार्टिङको पिरियड थियो, स्टार्टिङमा थाहा भएन लकडाउन यस्तो लम्बिन्छ भनेर होइन, त्यो गरिराख्यौँ।
हजुर हजुर
अब आज होला भोरै होला लकडाउन खुल्ला, यो भाइरसको अन्त्य होला अथवा केही भ्याक्सिनहरू निस्केला भन्दाखेरि नै ढिला हुँदै गइरहेपछि अब के भयो, दिनौँ ज्याला मजदुरी गरेर खाने, आजै कमाएर आजै खाने मान्छेहरूलाई अब अप्ठ्यारो पर्न थाल्यो, अभाव हुन थाल्यो। त्यो चाहिँ हामीले देखिरहेका थियौँ। र हामीलाई के थियो भनेदेखि विभिन्न सङ्घ संस्थाहरू पनि हुनुहुन्थ्यो कि, उहाँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। विभिन्न ठाउँबाट आफूले सकेको आफ्नो पाइक परेको ठाउँमा चाहिँ उहाँहरू एकीकृत भएर खाना खुवाउने, राहत दिने होइन, सेवा कहाँ हुन्छ कहाँ सकिन्छ सेवा प्रदान गर्ने काममा चाहिँ सबैजना नेपालीहरू यो आपतको बेलामा खटिनु भएको चाहिँ हामीले देखेका थियौँ र त्यो पनि हाम्रो लागि खुसीको कुरा नै थियो।
हजुर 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 हजुर
तर अझै धेरै लम्बियो भने चाहिँ भन्ने अवस्थामा हामी प्लानिङमा चाहिँ थियौँ, तर हामीले चाहिँ कलाकारिताको हिसाबबाट घरमा बसेर एउटा सन्देश चाहिँ प्रवाह गरिरहेका थियौँ।
हजुर हजुर
र अति नै भइसके पछाडि अब हामी निस्किनुपर्छ भनेर हामी निस्किने क्रममा चाहिँ पहिला फोकस हामीले स्टुडेन्टलाई गरेका थियौँ।
हजुर
तर पछि हामीलाई यस्तो यस्तो फोन कल्सहरू आउनु थाल्यो भयो कि बिरामी, असहाय, अशक्त, सुत्केरी महिलाबाट फोन आइसके पछाडि चाहिँ त्यहाँ चाहिँ दाल चामलले मात्र काम गरेन कि अब औषधि मूलोको कुरा भयो होइन, ग्यास सकेको कुराहरू भयो, बच्चालाई खुवाउने कुराहरू भयो, सुत्केरीले आमाले खाने पौष्टिक आहारका कुरा भयो, सबै चिज भयो हेर्नु है।
बिमारी। हजुर हजुर
त्यो भइसके पछाडि हामीले के गर्यौँ भने यो बेलामा चाहिँ अब हामीले दुई चार पैसा, जबकि उहाँहरूलाई एक महिनासम्मको राहत प्याकेज पुगोस् भनेर दुई चार पैसा तपाईँहरूलाई के चाहिँ आवश्यक छ तपाईँहरू घरमा त्यो त उहाँहरूले आफूले जोड्न सक्नुभयो नि त, किन भन्दा अति आवश्यक सामान किन्नलाई त अनुमति पनि थियो नि त होइन।
हजुर हजुर हजुर
अनि त्यो हिसाबले चाहिँ उहाँहरूलाई ल तपाईँहरूलाई दुई चार पैसा हामी दिन्छौँ, तपाईँलाई के आवश्यक छ त्यो चिज चाहिँ तपाईँहरूले लिनु होला भनेर फोन कल्स आएर उहाँहरूको घरमा गएर बुझेर अवस्था हेरेर पर्टिकुलर त्यो असहाय त्यो अशक्त मान्छेलाई नै हामीले गएर चाहिँ त्यसपछि पैसा दिएका छानेर।
हजुर छानी छानी है। कल त एकदमै धेरै आयो होला।
कल त धेरै आयो, अब कस्तो यो यस्तो बेलामा आपतको बेलामा कोही मान्छेले अलिकति यो मौका छोपौँ भन्ने पनि हुन्छ, त्यो कुरा नि विचार चाहिँ गर्नुपर्छ।
पर्छ।
र हामीले कोही एउटा व्यक्तिलाई मात्र सहयोग गर्ने होइन, अब एउटा हिसाबले सबैले हामीबाट आश गर्नुहुन्छ होइन, एउटा प्रतिष्ठित संस्था एउटा फाउन्डेसन भइसकेको कारणले गर्दाखेरि बुझेर विचार गरेर चाहिँ हामीले राहत दिनु पर्ने हुँदाखेरि चाहिँ त्यो अवस्थामा हामीले एकदमै अध्ययन गरेर त्यो कहाँबाट कस्तो कल आएको छ, साँच्चै पीडित हो कि होइन, साँच्चै असहाय हो कि होइन, साँच्चै अभावमा हो कि होइन भन्ने बुझेर हामीले त्यो सहयोग दियौँ।
हजुर हजुर हजुर
र अहिले आएर त्यति गरिसके पछाडि चाहिँ फेरि हामीले के भने हामी यो ललितपुरको ठाउँमा छौँ, ललितपुरको थसिखेलमा छौँ अहिले हामी होइन।
हजुर
यो ठाउँमा पनि कतिपय अब हामी फाउन्डेसनको हामी धुर्मुश सुन्तली हामी यहीँ बसिरहेको अवस्थामा, यहीँ हाम्रो निवास भइरहेको अवस्थामा वरपरको मान्छेलाई पो अभाव छ कि भनेर बुझ्दाखेरि त्यहाँ पनि अभाव देखिसके पछाडि चाहिँ यही थसिखेलमा रहेको प्रतिभा बहुद्देश्य सहकारी संस्था छ यो भवन।
हजुर
यो भवनसँग कोलाबरेट गरेर, यो सहकारीसँग कोलाबरेट गरेर चाहिँ हामीले अब के सुरु गऱ्यौँ भने खाना खुवाउने, जो चाहिँ यो ठाउँमा भित्रभित्र थाहा हुँदैन नि, कोहीले सामाजिक सञ्जाल प्रयोग गर्न जान्नुहुन्न, कोहीसँग सामाजिक सञ्जाल प्रयोग गर्ने पहुँच पुगेको हुँदैन, त्यो अवस्थामा रहेको मान्छेहरूलाई चाहिँ हामीले खोजेर अनुसन्धान गरेर खाना खुवाउने कार्यक्रम गरेका हौँ।
हजुर। हो, पहुँच हुँदैन। हो, जस्तै 200 जना हाराहारी त हरेक दिन आउनु हुँदो रहेछ है,
हजुर हजुर, बिहान र बेलुका दुई टाइमै खुवाइरहेछौँ।
दुई टाइम खुवाउनु भएको छ।
हजुर हजुर,
अब चितवनतिर जाउँ है त, किनभने एक पाटो चितवनमै हुनुहुन्छ नि त, अनि हजुरहरूको जुन योजना चितवनमै छ, के हुँदैछ त्यहाँ चाहिँ अहिले?
एकदम एकदम, हजुर हजुर। त्यहाँ चाहिँ अब हामी पनि लकडाउनमा त विगत भने एक महिना अगाडिदेखि अहिलेसम्म बसिरहेको अवस्थामा चाहिँ झारहरू पलाउन थाल्यो। त्यहाँको नि अब तपाईँको डन्डी सिमेन्टहरू होइन, तपाईँको रोडा गिटी बालुवाहरू अव्यवस्थित रूपमा अब त्यो काम नभएपछि त त्यहाँ त्यतिकै होइन घाम पानीमा बिग्रिने अवस्था भएको कारणले गर्दाखेरि चाहिँ अब त्यसको पनि म्यानेजमेन्ट गर्ने, प्लस झारहरू पलाएको छ भने त्यो पनि हेर्ने, त्यसलाई रेखदेख पनि गर्ने, प्लस दुई चारजना स्टाफहरू भित्रै बसेर हेरिरहनु भएको अवस्थामा सीतारामजीले चाहिँ त्यो ठाउँमा अहिले दुई चार दिन भयो उहाँ जानुभएको।
हजुर
त्यसको भित्री रूपमा हुने कामहरू, भित्री रूपमा हुने प्लानिङहरू, योजनाहरू हुन्छ नि, लकडाउन पछाडि हामी कसरी जाने त, अब स्टाफसँगको मिटिङहरू सबै चिजको लागि उहाँ त्यहाँ हुनुहुन्छ।
हजुर हजुर,
हजुर, चितवनमा पनि हामीले राहतका प्याकेजहरू पनि लगेका थियौँ र चितवनमै बस्ने तर पूर्वतिर पढ्ने विद्यार्थीहरूलाई पनि हामीले गाडीको सुविधा दिएर चितवनमा पनि ल्याएका थियौँ।
चितवनमा हुनुहुन्छ है। हजुर, जो समग्रमा यहाँ आउनु हुने चाहिँ कस्तो कस्तो खालको चाहिँ आउनुभएको छ, विशेष गरी चाहिँ यहाँ खाना खानाको लागि समस्या त धेरै छ है, उहाँहरूको समस्या बुझ्नुभयो केहीको यहाँ आउने हुनेको?
हजुर हजुर। अब यहाँ हेर्दा तपाईँको अवस्था हेर्दा त एकदमै नाजुक छ। यो लकडाउन खुल्यो भने पनि उहाँहरू कसरी खाने भन्ने अवस्थाका मान्छेहरू बढी देखिरहेको छौँ होइन हामीले।
हजुर
अब हामी सोचिरहेको छौँ त्यस्तो खालको व्यक्तिहरूलाई चाहिँ हामीले रेगुलर केही सपोर्ट गर्न सक्छौँ कि भनेर हामीले एउटा प्लानिङ गर्ने चाहिँ सोच बनाइरहेका छौँ। र अहिलेलाई भनेको यो लकडाउनको अवधिभरि चाहिँ लकडाउन नखुल्ने जेलसम्म लागि चाहिँ दैनिक काम गरेर खाने मान्छेहरूलाई समस्या परेको हो।
हजुर हजुर
लकडाउन खुल्यो र सबै चिज नर्मल हुन थाल्यो भने उहाँहरूले त काम गरेर खानुहुन्छ, तर यहाँ आउने चाहिँ त्यो सँगसँगै अशक्त, असहाय, बिरामी, दीर्घरोगी होइन, सहाराहीन, एकल महिलाहरू जोसँग केही चिजै छैन होइन, उहाँहरूलाई कतै केही भनेर कामसाम दिलाइदिने हो कि सबै चिज के त्यो चिजहरू त्यस्तो खालको मान्छेहरूको समग्र यो अनुहार हेर्दाखेरि चाहिँ आफूलाई पनि खुवाएकोमा एकदमै चित्त बुझ्दो के त्यस्तो भइरहेछ।
हजुर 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 हजुर।
हजुर
समग्रमा दिदी के भन्न चाहनुहुन्छ यो कामको लागि त एकदमै धेरै धन्यवाद हजुरहरूको त अब तारिफ गरेर पनि सकिँदैन होइन, किनभने यस्तो उदाहरणीय र फरक नै हुन्छ काम है।
हजुर हजुर
समग्रमा के भन्नुहुन्छ, जो समस्या धेरै छ, राहत पाउने पनि छन्, नपाउने पनि छन्, दोहोऱ्याएर पाउने पनि छन्, पाउँदै नपाउने पनि छन् है।
हजुर
अब त्योतिर नजाउँ है, लकडाउनमा बस्नुहुने संसारभर जो कोभिडबाट पनि धेरै नेपाली सङ्क्रमित हुनुहुन्छ विदेशमा, हजुरको आवाज के छ सबै नेपालीलाई?
हजुर हजुर हजुर, एकदमै एकदमै। अब यो विश्व नै अहिले के भनौँ एउटा धराशय अवस्थामा छ। यो महामारीमा चाहिँ भनौँ न महामारीले चाहिँ विश्वलाई नै चाहिँ एकदमै एकदम आतङ्कित बनाइरहेको अवस्था छ होइन।
हजुर
सो हामीले त घरमा बसेर पहिला प्रे पनि गरेका थियौँ कि भगवान्सँग प्रार्थना पनि गरेका थियौँ सबै चिज नर्मल होस् होइन, विश्व जुन यो चिजबाट गुज्रिरहेको छ यसको सामना धेरै लामो समयसम्म गर्न नपरोस् भनेर प्रार्थना पनि गरेका थियौँ। र अहिले पनि हामी त्यही भन्न चाहन्छौँ, सबैजना एकदमै स्वस्थ रहनुहोस्, एकदमै ह्याप्पी रहनुहोस् भनेर हाम्रो प्रार्थना त छ होइन। तर पर्टिकुलर नेपालीहरूलाई मात्र हेर्ने हो भने हिजो विदेशमा दिनानुदिन दुःख गरेर धुर्मुश सुन्तली फाउन्डेसनलाई विश्वास गरेर धुर्मुश सुन्तली फाउन्डेसनलाई साथ दिने जो कोही जति पनि हुनुहुन्छ, कोहीलाई चाहिँ यो रोगले भनौँ न एउटा प्रभाव पारेको छ, रोगले छोएको छ होइन, कोही चाहिँ अब भनौँ न सङ्क्रमित हुनुहुन्छ, कोही बचेर बसिरहनु भएको छ, सम्पूर्णलाई सम्झन चाहन्छौँ, सम्पूर्णलाई स्वस्थ रहनुहोस् शुभकामना दिन चाहन्छौँ, सम्पूर्ण हेल्दी रहनुहोस्, ह्याप्पी रहनुहोस् भन्न चाहन्छौँ होइन। र यो महामारीले तपाईँ हामी जो कोहीलाई पनि यसले कोही भन्दैन होइन, यो एकदमै डेन्जरस भाइरस फैलिरहेको अवस्थामा आफ्नो केयर गर्नुहोस् भन्न चाहन्छु।
हजुर
र तपाईँहरूले हिजोको दिनमा गरेको सहयोग नेपालदेखि नेपाल बाहिरसम्म जति पनि दाजुभाइ दिदीबहिनीहरूले, नेपालीहरूले, नेपाली भाषीहरूले सबैजनाले गर्नुभएको सहयोगले नै आज हामी धुर्मुश सुन्तलीले एउटा भनौँ न सबैको विश्वास जित्न सकेका छौँ र यो ठाउँमा आएर यसरी सहयोग दिइरहन सकेका छौँ। यो किसिमको साथ र सहयोग माया निरन्तर हामी पाइराखौँ। हजुरहरूको सहयोगलाई नै हामीले यहाँ चाहिँ एउटा भनौँ न हजुरहरूको आवाज बोलेर हिँडेका हो, हजुरहरूको विचार, हजुरहरूको सकारात्मक सोच, हजुरहरूको इच्छा चाहना र देशप्रतिको एउटा चिन्ता, नेपालीप्रतिको एउटा चिन्तालाई चाहिँ हामीले लिएर हिँडेका हौँ। तर जति पनि सहयोग हजुरहरूबाट लिएर नै हामी यहाँ सफल भएका हौँ। त्यही कारण यो सबैभन्दा विशेष त धुर्मुश सुन्तली फाउन्डेसन परिवार एउटा कलाकारिताको हिसाबले धुर्मुश सुन्तली र हामी सम्पूर्णले चाहिँ तपाईँहरूलाई thank you so much भन्न चाहन्छौँ, हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र जति पनि नेपालमा रहनुभएको नेपाली दाजुभाइ दिदीबहिनीहरू चाहिँ प्लिज अति आवश्यक परेको खण्डमा मात्रै चाहिँ अनुमति लिएर सावधानी अपनाएर बाहिर हिँड्नुहोला। होइन भनेदेखि अझै पनि भन्न चाहन्छौँ, घरभित्रै सेफ रूपमा रहनुहोला, किनकि हाम्रो सुरक्षामा खटिनुभएका सुरक्षा कर्मीहरू, हाम्रो स्वास्थ्यको लागि चाहिँ चिन्तित रहनुभएका स्वास्थ्य कर्मीहरू आफ्नो ज्यान जोखिममा पारेर आफ्नो घर परिवार केही नभनेर तपाईँ हाम्रो सुरक्षामा खटिरहनु भएको छ। उहाँहरूको लागि पनि सोचेर हामी आफू पनि उहाँहरूलाई सुरक्षा गर्नको लागि घरमै बसिदिनुहोस्, त्यही नै भन्न चाहन्छु। धुर्मुस सुन्तलीलाई सधैँ माया दिनुहोस्, सपोर्ट दिनुहोस्, यही नै भन्न चाहन्छु भाइ।
एकदम thank you so much दिदी है।
हस्, thank you, thank you.
यो यति राम्रो काम अब यो लकडाउनसम्म चाहिँ यहाँ वरिपरिलाई त धेरै राम्रो भएछ, तर यो हेरेर अन्य धेरै सङ्घ संस्थाहरू पनि हुन्छ नि, काठमाडौँ बाहिर काठमाडौँभित्र कुनै टोल हुन्छ, कुनै समाज खुलेका हुन्छ नि, उहाँहरूले पनि यसरी नै खाना वितरण गर्नुभयो भने कोही नेपाली हिँडेर चाहिँ जानु पर्दैन थियो काठमाडौँ बाहिर।
हजुर, एकदम एकदम गरिरहनु भएको छ। हजुर, पर्दैन होइन, सबैले गरिरहनु भएको छ। मलाई एकदमै खुसी लागेको छ। जो जति जुन ठाउँबाट जसरी सेवा प्रदान गरिदिइरहनु भएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले फोन गर्नुहुन्छ, कति ठाउँबाट हामीलाई फोन आउँछ अनि मलाई म्यासेजहरू पनि आइरहेछ, दिदी तपाईँहरूले गरेको समाजसेवा कस्तो होला जस्तो यत्रो वर्ष गर्नुभयो तैपनि कस्तो होला जस्तो लाग्थ्यो, एउटा क्वेसन मनमा भइरहेको थियो, यत्तिकै समाजसेवामा सन्तुष्ट पाइन्छ र भने जस्तो लाग्थ्यो, तर अहिले आफूले गरेपछि थाहा भयो एकदमै आनन्द मिल्दो रहेछ, एकदमै खुसी लाग्यो।
ए
तपाईँहरूको कारणले गर्दाखेरि हामी पनि यसरी अगाडि बढेका छौँ भन्ने फोनहरू आउँदाखेरि एकदमै सबैभन्दा मेन खुसी हामीलाई त्यसमा लागेको छ। धन्यवाद तपाईँहरूलाई, धेरै धेरै धन्यवाद। टु बी कन्टिन्युड भन्न चाहन्छु। एकदमै सकारात्मक सोच लिएर यस्तो किसिमको सेवाभावमा लागिरहनु होला, त्यही नै भन्न चाहन्छु।
Thank you so much दिदी है त।
Thank you very much, thank you.
र सबैलाई बाई बाई है त। यो एउटा सानो अपडेट, किनभने उदाहरणीय र राम्रो काम थियो ललितपुरमा धुर्मुश सुन्तली फाउन्डेसनले, जो चाहिँ उहाँहरूले आफ्नो तरिकाले राहत त बाँडिराख्नु भएको थियो, तर खाना पकाएरै खुवाएर आफै आएर खुवाउनु भएको चाहिँ एउटा सानो रिपोर्ट चाहिँ सबै नेपालीसँग हामीले तातो खबरमा प्रस्तुत गरेका छौँ। जहाँ हुनुहुन्छ लकडाउनको फलो गरिदिनु होला, घरभित्रै बस्नु होला। धुर्मुश सुन्तली फाउन्डेसन र उहाँहरूलाई सपोर्ट गर्नुहुने यति पवित्र काममा उहाँहरूसँग पनि म थोरै कुराकानी गर्छु। दुवैजनालाई नमस्कार दादा है त।
नमस्कार।
थोरै परिचय लिनु मिल्छ हजुरको नाम?
हजुर हजुर, मेरो माधव तिमल सिन्हा, घर यहीँ एकान्त कुना, प्रतिभा बहुद्देश्य सहकारी संस्था लिमिटेडको कार्यकारी अध्यक्ष, त्यसै गरी नेपाल बहुद्देश्य केन्द्रीय सङ्घको महासचिव।
हजुर। ए ए यो काम सुरु भएको कति दिन भयो दादा यहाँ?
यो 3 दिन मात्रै भयो।
3 दिन भयो है।
हजुर हजुर हजुर।
कस्तो खालको आउनु भएको छ र कतिको सन्तुष्टि मिलेको छ?
अब यो चाहिँ हामी यहीँ बसेर काम गरिरहेको यो संस्थाको 11,000 मेम्बर हुनुहुन्छ। यो लोकेसन, यो ललितपुरको चाहिँ हरेक क्षेत्र हामीले भूगोल बुझेको भएर हामीले यो ठाउँमा आवश्यक छ भन्ने हिसाबले नै यो ललितपुर महानगरपालिकाको 5, 13 र 14 को सेन्टर पोइन्ट पर्छ।
हजुर हजुर हजुर
यहाँ आउने भनेको नितान्तै कतिको त घरबासै छैन, उनीहरू पाल टाँगेर कहीँ बस्ने, बाटैमा बस्ने, मागेर खाने कतिपय त्यस्ता पनि छन् 25% जति।
हजुर
अरू चाहिँ मजदुरी गर्ने, जस्तो 2 महिनासम्म चाहिँ भाडा नै तिर्न नसकेर बसेकाहरू नै मान्छे बढी छन्। त्यसमा छुटपुट एउटा दुईवटा मान्छे अलि सामान्य पनि आउने त छुट्टै कुरा भयो, तर अधिकांश मान्छे चाहिँ आवश्यक एकदम एकदम हामीले त्यो पहिचान गरेका छौँ।
हजुर। अति आवश्यकतै भएको है। धेरै चाहिँ भोको पेटै हुनुहुन्छ है, कतिको त घरमा चुलै छैन होइन त।
एकदम एकदम हजुर, छैन हजुर, हो हो हो।
यो एकदम thank you so much दादा है। र हजुर नमस्कार है त।
हजुर नमस्कार, म अर्जुन न्यौपाने, धुर्मुस सुन्तली फाउन्डेसनमा विगत लामो समयदेखि विभिन्न परियोजनामा प्रोजेक्ट म्यानेजर र प्रोजेक्ट कोअर्डिनेटरको रूपमा रहेर कार्य गरिराखेको छु र धुर्मुस सुन्तली फाउन्डेसनले गर्दै आएको विभिन्न सामाजिक कार्यक्रमहरूमा, गतिविधिहरूमा म प्रत्यक्ष रूपमा संलग्न रहँदै आएको छु र त्यसै अन्तर्गत अहिले यो कोरोना प्रभावित यो ललितपुर महानगरपालिकाको चाहिँ 13, 14 र 5 नम्बर वडामा रहनुभएका प्रभावितहरूलाई खाना खुवाउने जुन कार्यक्रम छ, यो चाहिँ हामीले फाउन्डेसन र प्रतिभा बहुद्देश्य सहकारी संस्था लिमिटेडको संयुक्त उसमा गरिराखेको छौँ।
हजुर, जस्तै दैनिक चाहिँ कतिजना जस्तो हिजोभन्दा आज धेरै, आजभन्दा भोलि धेरै हुनुहुन्छ कि कस्तो हुनुहुन्छ? जस्तै 3 दिन भइसकेछ।
थोरै सङ्ख्या चाहिँ फरक पर्छ होइन, अब कहिले कोही आउन सक्नुहुन्न या अन्य ठाउँमा पनि खाना खुवाउने कार्यक्रममा सहभागी भइसक्नु भएको भयो भने आउनुहुन्न, नत्र भने रेन्ज हुन्छ नि एउटा, त्यो चाहिँ लगभग सेम नै छ प्रत्येक दिन।
हजुर हजुर हजुर। तर यहाँ आउँदाखेरि चाहिँ अलिकति फरक चाहिँ मैले के पाएँ भने नेपाली परिकार खाना त भइगयो, टपरीमा रहेछ है।
हजुर एकदम यो यसो अलिकति हामीले वातावरण मैत्री काम पनि गरौँ जस्तो हामीले सुरुको दिनमा चाहिँ यो सिल्भर प्लेटमा युज गरेको थियौँ।
यो चाहिँ कहाँबाट ल्याउनु भयो नि यो लकडाउनको बेलामा चाहिँ? हजुर,
त्यसपछि हामीले होइन हाम्रै नेपाली उसमा चाहिँ बनेको टपरी पनि पाइन्छ, यसलाई युज गरौँ जुन वातावरण मैत्री पनि हुन्छ भनेर हामीले त्यसपछि चाहिँ टपरीमै खुवाइराखेको छौँ सबैलाई।
टपरी है। खानाको लागि चाहिँ कस्तो कस्तो परिकार चाहिँ के छ? दाल भातहरू
हामीले बिहान बेलुका नै सादा नेपाली खाना, दाल भात तरकारी अचार होइन, त्यो हामीले खुवाइराखेको छौँ।
अचार है।
तरकारी बिहान बेलुका फरक हुन्छ, अब दाल भात त दाल भात भइ नै हाल्यो, अचार फरक हुन्छ।
हजुर हजुर, आफै पकाएर लिएर आउनुहुन्छ घरबाट कि कस्तो छ यो चाहिँ?
हामीले पकाउने व्यवस्था यहीँ सहकारी संस्थाको तल जुन खुल्ला स्पेस थियो अलिकति, त्यसैलाई सदुपयोग गरेर सामाजिक दूरी व्यवस्थापन गरेर हामीले सक्दो हाइजिन मेन्टेन गरेर चाहिँ गरिराखेको छौँ।
हजुर, कोही कोही चाहिँ
कामको सिलसिलामा अथवा केही कारणवश यहाँसम्म आइपुग्नु भएको या यहाँ आउँदाखेरि लकडाउनको कारण फस्नुभएको महानुभावहरू उहाँहरू चाहिँ धेरै टाढा टाढाको पनि हुनुहुन्छ।
हजुर यहाँ पसेरै खाना खानुभएको छ है।
हजुर,
एकदम समयको लागि thank you so much र यो पवित्र कामको लागि त अझ अन्तरात्मादेखि धन्यवाद दादा है त।
धन्यवाद। हजुर, हस्, धन्यवाद। यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई सुरक्षित रहिदिनु हुन र सामाजिक दूरी कायम गरेर मात्र बाहिर निस्किनु हुन अनुरोध गर्दछु।
एकदम thank you so much दादा है त। हुन्छ।